नमस्कार, म राम ढुङ्गाना। अहिलेका नयाँ पुस्ताहरूले पुराना र परम्परागत नेपाली मौलिक शैलीका घरहरूको बारेमा बिर्सिसकेका छन् र उनीहरूले त्यस्ता घरहरू देखेका पनि छैनन्। अहिले ढलान प्रविधिको घरहरूमा उनीहरू बसेका कारणले यी घरहरूको बारेमा उनीहरूलाई खासै जानकारी छैन। आज म यहाँहरूलाई नेपाली परम्परागत शैलीमा बनेको नेपाली मौलिक घर, यो घर पनि पूर्ण रूपमा मौलिक घर त होइन, किनभने यो घरमा जस्ता हालिएको छ। हाम्रो नेपाली पुरानो परम्परागत र मौलिक शैलीको घर चाहिँ खर र छलीले छाइएको हुन्थ्यो भने घरमा जस्ता हाल्ने चलन चाहिँ निकै पछि भित्रिएको हो। आउनुहोस्, अरू थप कुराहरू जानौँ है त। यो पूजाको खोपी हो। यहाँ चाहिँ हाम्रो आस्थाका देवी देवताहरू यसरी खोपीमा राखिन्छ अनि बिहान उठ्ने बित्तिकै यसलाई सफा पारेर शुद्ध पारेर यसलाई पूजा गरिन्छ। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ ऐना, म ऐना हेरौँ। ऐना चाहिँ यसरी भित्तामा गाडेर ऐनालाई राख्ने चलन थियो दुवैतिर। यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँ पनि पूजाको खोपी छ। अनि यो दैलो भयो, यसलाई दैलो भनिन्छ। र म यहाँभित्र छिर्दैछु। अहिले चाहिँ अब यो घरमा बाहिर चाहिँ यो संरचनाहरू भत्काइसकेको हुनाले हामीले पुरानो घरका जस्तो चुलो चौकाहरू, हामी बस्ने ओछ्यानहरू, यो कुराहरू छैन। म यो घरलाई देखाउँछु। यो चाहिँ काठ हो, यो काठ हो। यो काठमा चाहिँ यो तला थप्दाखेरि राख्ने काठ हो। यहाँ बाँस काठ बिछ्याइन्थ्यो सुरुमा, त्यसपछि बाँस, अनि बाँसमाथि चाहिँ माटोले तला थपिन्थ्यो। म यी घरको विशेषता र ढलान घरको विशेषता बारेमा थोरै कुराहरू यहाँलाई बताइदिउँ। अहिलेका ढलान घर सिमेन्ट, बालुवा र इँटाले बनाइन्छ, कङ्क्रिटका संरचना भन्छौँ हामी। त्यो घरमा चाहिँ चिसोमा अत्याधिक चिसो हुने र गर्मीमा अत्याधिक गर्मी हुने, अहिले हामीहरूलाई अनिवार्य रूपमा फ्यान र एसी चाहिने हुन्छ। र यी घरहरू चाहिँ वातावरण मैत्री छन्। किन वातावरण मैत्री छ भने यो घर शुद्ध इँटा, ढुङ्गा, इँटा पनि अहिलेको जस्तो भट्टीमा पोलिएको इँटा होइन, काँचा इँटाहरू हुन्छन्। म तपाईँहरूलाई देखाउँछु, यस्तो काँचो इँटाहरू प्रयोग गरेर बनाइन्छ। र अझै पुरानो घरमा चाहिँ माटो र ढुङ्गा मात्रै राखेर बनाइन्थ्यो। त्यसले गर्दा गर्मीमा धेरै गर्मी पनि हुने थिएन र जाडोमा धेरै जाडो पनि हुन्थेन। यी घरहरू भनेका वातावरण मैत्री, स्वास्थ्य मैत्री हुन्। यी घरहरू भोलि पर्सि नष्ट गर्नुपर्दा, पुरानो भएर भत्काउनु पर्दा यी दाउरा बाल्न सकिन्छ। अनि माटो ढुङ्गा त हाम्रो प्रकृतिमै रहेका कुरा हुन्, प्रकृतिमै गएर मिसिन्छन्। अहिलेका कङ्क्रिटका संरचनाहरू चाहिँ भोलि पर्सि 10, 20, 30, 40, 50 वर्षपछि भत्काउनु पर्दा, मिर्काउनु पर्दा ती संरचनाहरू, ती घर बनाउन लागेका संरचनाहरू चाहिँ कहाँ गएर व्यवस्थापन गर्ने, व्यवस्थापनको लागि निकै चुनौती पनि हुन्छ। यहाँ चाहिँ हाम्रो नागदेवता चाहिँ टाँसिएको छ। अनि प्रत्येक नाग पूजामा चाहिँ हामी घरको ढोकामा र यो घरको मूल थाम भनिन्छ यसलाई, मूल थाममा यसरी नागको पूजा गरेर नाग टाँस्ने चलन छ। यहाँ गोबरले माथि देख्नुहुन्छ, यो गोबर हो, अनि माथि चाहिँ यो दुबो हो। अनि यो खोपी हो, यो खोपी हो। यो खोपीमा पनि हामी देवी देवताका पूजा गर्ने, देवी देवताका मूर्तिहरू राखिन्छ भने यहाँ चाहिँ अब मान्छेको घरको अवस्था हेरेर कसैले देवी देवताका मूर्तिहरू राख्छन् भने कसैले चाहिँ सामान राख्ने ठाउँ पनि बनाउँछन्। म यता देखाउँछु के रहेछ। यता कोठा रहेछ, यताभन्दा माथि जाउँ एकचोटि। यो भर्याङ हो, काठको भर्याङ, मौलिक तरिकाले बनाइएको काठको भर्याङ। यो आरनमा चिरेर बनाइन्थ्यो पहिला। यहाँ देखिन्छ यो चाहिँ ढोकाभन्दा माथिको यो, यसलाई के भन्छ, यसलाई नि खोपी नै भन्छ होला। यहाँ पनि सामानहरू राख्नलाई विभिन्न कामको लागि प्रयोग गरिन्छ। यो चाहिँ खोपी हो। यो खोपीमा कसैले देवी देवताका मूर्तिहरू राख्छन् भने कसैले चाहिँ कुलदेवता सामान राख्ने काम पनि गर्छन्।
देउता राख्ने गाई र गोरु राखेर बनाएको यो।
अनि अब थोरै हामी पुरानो जमानाबाट अलिकति आधुनिक युगमा प्रवेश गरेपछि है चाहिँ हामी यहाँ देख्नुहुन्छ तपाईँले यस्तो विभिन्न खालका पोस्टरहरू भित्तामा टाँस्ने चलन थियो। तपाईँहरू धेरै टाँस्नुभयो होला। यहाँ चाहिँ करिना कपुरको पोस्टर रहेछ, यहाँ एउटा फुलको पोस्टर रहेछ। यो चाहिँ मैले पनि पुरानो घरमा धेरै टाँसेँ, अब अहिले चाहिँ यो चलनहरू छैन। हाम्रो पालामा पनि यही चलन थियो, आफूलाई मन परेका विभिन्न हिरो हिरोइनको फोटोहरू चाहिँ यसरी ल्याएर टाँस्थ्यो सजावटको लागि। त्यतिखेरको समय छुट्टै रमाइलो आनन्दको समय थियो। अर्को तेस्रो र अन्तिम तलामा जाँदैछु। यो चाहिँ भर्याङ, यो भर्याङ चाहिँ बुइगेल जाने बाटो, बुइगेल भन्छौँ हामीहरू घरको तेस्रो तलालाई।
जुत्ता भित्र हालेको हुन्थ्यो नि।
आउनुहोस्, म तपाईँहरूलाई बुइगेल कस्तो हुन्छ देखाइदिन्छु। यो हो बुइगेल। यतिखेर चाहिँ म बुइगेलमा आइपुगेको छु। यो ठाउँ र मान्छेको बोलीचालीमा यसलाई भन्ने कुराहरू फरक होला। यो हाम्रो चाहिँ भक्तपुर जिल्ला चाँगुनारायण नगरपालिकामा चाहिँ यो घरको माथिल्लो तलाको भागलाई चाहिँ बुइगेल भनिन्छ। खास गरेर यो बुइगेलमा चाहिँ अन्नहरू थन्काउने गरिन्छ अथवा गरिन्थ्यो। अन्नहरू कोदो, मकै, धान। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यो मकै छोडाएर राखेको यो खोया मकैको खोया हो। मकैको खोयाहरू राख्ने गरिन्छ अनि यसलाई चाहिँ बुगेल भनिन्छ भने कोही कोही चाहिँ यो बुगेलमा पहिलो र दोस्रो तलामा ठाउँ नहुनेले सुत्ने गर्दछन्। आउनुहोस् यहाँ हेरौँ, यहाँ बुइगेलको झ्याल छ, यता फोकस गरौँ त अलिकता। यो यहाँ सानो झ्याल छ है, यो काठको उहरू चाहिँ सानो सानो काटेर यसलाई चाहिँ यो वातावरण मैत्री हो है। हाम्रो जमानाको पुराना मान्छेहरूलाई चाहिँ परालको कुन्यु राम्रोसँग थाहा छ र अहिलेका युवा पुस्तालाई परालको कुन्युको बारेमा पनि राम्रोसँग थाहा नहुन सक्छ। यो पराल चाहिँ खेतमा धान काटिसकेपछि खेतमै सुकाएर यसरी घरको आँगनको डिलमा ल्याएर कुन्यु बनाएर राखिन्छ र यो आवश्यकता अनुसार गाई भैँसी बाख्रालाई यत्तिकै पनि र भुसाको रूपमा काटेर दिने गरिन्छ। यो परालको कुन्यु चाहिँ यहाँ अहिलेसम्म रहेछ। यो चाहिँ चाँगुनारायण नगरपालिका वडा नम्बर 5 को घर हो र यहाँ डिलमा चाहिँ, यो डिलमा चाहिँ मकैका थाङ्क्राहरू पनि हुन्थ्यो, अहिले चाहिँ रहेनछ। मुख्य कुरो तपाईँहरूलाई यहाँ म देखाइदिन्छु। यो फलैचा हो, यसलाई फलैचा भन्छ। यो फलैचा चाहिँ बाहिरबाट कतैबाट आएर हातखुट्टा धोएर मजाले यसरी सुते पनि हुन्छ। अनि दुई चारजना साथीभाइहरू इष्टमित्र आउने बित्तिकै यहीँ बस्ने अनि गफ गर्ने ठाउँ हो यो फलैचा हो। फलैचा चाहिँ काठले बनाइएको हुन्छ भने तलपट्टि अलिकति देखाउन अनुरोध गर्छु। तल यो तल छ नि, यो यहाँ चाहिँ कुखुराहरू अनि कसै कसैले खरायोहरू लगायत घरपालुवा जनावरहरू पाल्थे। कुखुराका लोकल कुखुराको अन्डा खाइन्थ्यो हामीहरू त्यतिखेर। मैले पनि पालेको छु। मोटामोटी रूपमा मैले यहाँहरूलाई खास गरेर युवा पुस्ताहरूलाई देखाउन खोजेको कुरा चाहिँ के हो भने हाम्रो जमानाको 20-30 वर्ष अगाडिको नेपाली शैलीका परम्परागत र मौलिक घरहरूको बारेमा जानकारी दिन खोजेको हो। र मैले भन्नुपर्दा यो घर पनि हाम्रो पुरानो जमानाको 50-60 वर्ष 70 वर्ष अगाडिको जस्तो पूर्ण रूपमा मौलिक र परम्परागत घर चाहिँ होइन, किनभने माथि जस्ताले छाएको छ, यसका धेरै संरचनाहरू चाहिँ पुराना मौलिक संरचना अनुसारको मर्म अनुसारको बनेको छैन। तर यसलाई पनि हामीले नेपालको मौलिक र परम्परागत घर भनेर भन्न मिल्छ। अहिलेलाई धेरै धेरै धन्यवाद। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भिडियोमा मैले बोल्दा यहाँहरूलाई कतिपय कुराहरू बुझाउँदा मैले कतिपय कुराहरू मेरो ज्ञानमा पनि नभएर प्रष्टसँग भन्न सकिनँ, त्यसको लागि म माफी चाहन्छु। भिडियो हेरिदिएर यहाँहरूले मन पराइदिनु भयो भने लाइक, कमेन्ट र मिल्छ भने सेयर पनि गरिदिनु होला। आगामी दिनहरूमा म निकै निकै राम्रा र रोचक भिडियोहरू लिएर आउने कोसिस गर्नेछु। अहिलेलाई धन्यवाद। रामकृष्ण ढुङ्गाना यहाँहरूलाई नमस्कार गर्दै बिदा हुन चाहन्छ। धन्यवाद।